यस सगरमाथा समाचारका प्रायोजक
वास्तविक OPC cement, Trishakti cement.
Nerolac प्रस्तुत गर्दछ हेल्दी होम पेन्ट्स। नेरोल्याक, केही चेन्ज गरौँ, आऊ पेन्ट गरौँ।
विजया सिमेन्टको OPC master builder cement, building your future.
Bridge cement, solid सिमेन्टले बन्छ सोलिड घर।
संविधानको प्रारम्भिक मस्यौदा संविधान सभाबाट बहुमतले पारित। सुझाव संकलनका लागि नागरिक सम्बन्ध तथा सुझाव समितिमा पेश। नेकपा एमालेमा शीर्ष नेताबीच मनमुटाव बढ्यो। वरिष्ठ नेता खनाल र नेपालबाट अध्यक्ष ओली सहभागी कार्यक्रम बहिष्कार। मनसुन ढिला सुरु भएसँगै पर्याप्त पानी नपर्दा कृषि कर्ममा कठिनाई। धनगढीमा सबैभन्दा बढी र नेपालगञ्जमा सबैभन्दा कम पानी परेको तथ्याङ्क। आर्थिक सुधारका लागि नयाँ प्रस्ताव पेश गर्न ग्रिसलाई आजसम्मको समयसीमा, थप समय चाहिने प्रधानमन्त्री अलेक्सिसको भनाई। र आईसीसी टी20 विश्वकप छनौट प्रतियोगिताको अभ्यास खेलमा युएई विजयी, नेपाल 20 रनले पराजित। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। समाचार अब विस्तारमा। संविधान विधेयकको पहिलो मस्यौदा संविधान सभामा बहुमतबाट पारित भएको छ। संविधान सभामा असार 17 गतेदेखि छलफलमा रहेको प्रारम्भिक मस्यौदालाई जनताको प्रतिक्रिया पाउन गरिएको प्रस्ताव बहुमतले पारित भएको हो। सुझाव संकलन गर्ने सम्बन्धमा गरिएको प्रस्ताव बहुमतले पारित भएपछि नागरिक सम्बन्ध तथा संविधान सुझाव समितिले मस्यौदामाथि जनताको राय सुझाव लिने काम थाल्नेछ। नागरिकबाट संकलित सुझावलाई नागरिक सम्बन्ध तथा संविधान सुझाव समितिले बुझाएपछि नमिलेका विषय मिलाउन संवाद समितिमा पठाइनेछ। कम्तीमा 15 दिन नागरिकका सुझाव लिएपछि संवाद समिति मार्फत प्रक्रियामा जाने बताइएको छ। संविधान सभाको आगामी बैठक 24 गते 11 बजे बस्नेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहभागी कार्यक्रम वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपालले बहिष्कार गर्नुभएको छ। पछिल्लो समय पार्टी अध्यक्ष ओलीको क्रियाकलापप्रति सार्वजनिक रूपमै असन्तुष्टि जनाउँदै आएका वरिष्ठ नेताद्वय हिजो अनिरा सुब्यूले आयोजना गरेको कार्यक्रममा समेत जानु भएन। अनिरा सुब्यूले सञ्चालन गरेको स्वयंसेवक अभियानको समापन कार्यक्रममा विशेष कारण देखाउँदै दुवै नेता जानु भएन। कार्यक्रममा अध्यक्ष ओलीले चाँडै संविधान जारी हुने दावी गर्नुभयो। सोह्र बुँदे सहमतिलाई ऐतिहासिक भन्दै उहाँले यही सहमतिका आधारमा संविधान सभा मार्फत संविधान जारी हुने पनि बताउनुभयो। अध्यक्ष ओलीले मधेस केन्द्रित दलहरूप्रति लक्षित गर्दै संविधान जारी भएपछि आगो बाल्ने धम्की नदिन चेतावनी दिनुभयो। राष्ट्रिय एकता र सार्वभौम सत्तासँग सम्झौता हुन नसक्ने उहाँको भनाइ छ। त्यसक्रममा अनिरा सुब्यूले सञ्चालन गरेको स्वयंसेवक अभियानमा सहभागी भएकालाई प्रमाणपत्र वितरण गरिएको थियो। भूकम्पबाट अति प्रभावित जिल्लाहरूमा 10,000 स्वयंसेवक खटिएका थिए। ढिलो गरी नेपालमा मनसुन सुरु भएको छ। पानी पनि यति बेलासम्म कम मात्र परेको छ। तर अब बंगालको खाडीबाट आएको जलबाष्पले नेपालको पश्चिम भेगमा बढी वर्षा हुने मौसमविदको भनाइ छ। रुबी श्रेष्ठको रिपोर्ट।
नेपालमा जेठ अन्तिम सातादेखि असोजसम्म गरी 4 महिना मनसुन अत्यन्त सक्रिय रहने गर्दछ। तर यस वर्ष भने यो मनसुन ढिला मात्र सुरु भयो। मनसुन ढिला मात्र सुरु भएको छैन, वर्षा पनि कम भएको छ।
अहिले देशभरि नै 2-3 दिन भयो हैन मनसुन सक्रिय भएको अवस्था छ। अहिले हामी मनसुनी पिरियडमा छौँ र मनसुनको चाहिँ एकदम सक्रिय भएको अवस्थामा छ। विशेष गरेर यो मनसुन ट्रफ भन्छौँ हामी चाहिँ मनसुन पिरियडमा देखा पर्ने एउटा सिजनल यो इन्ट्रा मनसुनल एक्टिभिटिज हो। यो चाहिँ अलिकति फुटिली हिमालय चाहिँ न्यून चापीय क्षेत्र चाहिँ सरेको हुनाले देशभरि नै बदली भएर प्राय पानी परिरहेको अवस्थामा छ अहिले।
केही दिन यता मनसुन सक्रिय भएको छ।
अहिलेसम्म सबैभन्दा बढी पानी धनगढी र सबैभन्दा कम नेपालगञ्जमा परेको छ। यस वर्षको मनसुनमा धनगढीमा 71.5 मिलिमिटर पानी परेको छ भने सबैभन्दा कम नेपालगञ्जमा 0.4 मिलिमिटर पानी परेको छ। यही तथ्याङ्कको आधारमा अहिलेसम्म नेपालको पूर्वमा भन्दा पश्चिममा बढी पानी परिरहेको देखिन्छ। पश्चिम भेगका अन्य स्थानहरू डडेलधुरामा 35 मिलिमिटर, दिपायल 8.8 मिलिमिटर, सुर्खेत 3.1 मिलिमिटर, दाङ 4.2 मिलिमिटर, पोखरा 12 मिलिमिटर, भैरहवा 8.9 मिलिमिटर पानी परेको छ। यता काठमाडौँमा 28 मिलिमिटर पानी परेको छ। पूर्वी पहाडी जिल्ला ताप्लेजुङमा 5 मिलिमिटर र विराटनगरमा 1 मिलिमिटर मात्र पानी परेको छ।
ताप्लेजुङमा चाहिँ परेको चाहिँ एकपटक चाहिँ 130 मिलिमिटरसम्म पानी पर्यो अगाडिको एक हप्ता अगाडि चाहिँ, र विशेष गरेर अहिले चाहिँ पश्चिम भूभागमा चाहिँ बढी पानी परेको देखिएको छ। र आजसम्मको डाटा हेर्दाखेरि 71 मिलिमिटर गए रातिदेखि अहिले बिहानमा 71 मिलिमिटर पानी परेको छ। काठमाडौँमा 28 मिलिमिटर पानी परेको छ। थोरै धेरै चाहिँ सबैतिर चाहिँ पानी परेको अवस्था छ र पूर्वभन्दा पश्चिमतिर चाहिँ पानी परेको देखिन्छ अहिलेसम्मको जुनदेखि अहिलेसम्म आउँदाखेरि। त्यस भएको हुनाले अबका दिनहरू कसरी जान्छ अब हेर्न बाँकी नै हुन्छ र विशेष गरेर मनसुन पिरियडमा चाहिँ जुलाई र अगस्तको फर्स्ट विकमा चाहिँ बढी पानी पर्ने महिनाको रूपमा हेर्न सकिन्छ यसलाई।
मौसमविदका अनुसार अहिले देशभर पानी परिरहेको छ र अझै केही दिन झरी पर्ने मौसमविदको भनाइ छ। पानी नपरेकोले कृषि कर्ममा अप्ठ्यारोको सामना गर्नु परेको किसानलाई ढिलै भए पनि मनसुनले राहत दिन सक्छ। तर यस वर्षको मनसुन पश्चिम भेगमा बढी सक्रिय रहने मौसमविदको भनाइ छ।
सुरुको अवस्थामा अलिकति चाहिँ ड्राई भएर किसानहरूलाई मर्का पर्न खोजेको थियो, बिस्तारै चाहिँ मनसुन चाहिँ एक्टिभिटिज बढेको छ र मलाई लाग्छ यो 2-3 दिन चाहिँ अझै पानी पर्ने देखिन्छ। पश्चिम भूभागमा चाहिँ काठमाडौँदेखि पश्चिमतिर चाहिँ अलिकति पानी चाहिँ नर्मल पर्नुपर्नेमा परे पनि तर पूर्वी भागमा चाहिँ अलिकति कम नै छ एभरेजभन्दा। त्यस भएको हुनाले अब जुलाई महिनामा चाहिँ पानी पर्ने देखिएको छ।
नेपालमा भारी वर्षा हुनको लागि बंगालको खाडीबाट जलबाष्प आउनुपर्छ। अहिलेको मनसुन बंगालको खाडीबाट आएको जलबाष्पकै कारण मनसुन बढी सक्रिय भएको हो। तर कहिलेकाहीँ अरेबियन सागरबाट आउने जलबाष्पले पनि नेपालमा वर्षा गराउँछ। सगरमाथा टेलिभिजनको लागि क्यामेरा पर्सन कृष्ण खत्रीको साथमा रुबी श्रेष्ठ, काठमाडौँ।
सगरमाथा समाचारमा एकैछिन विश्राम, विश्रामपछि अवैध मदिरा उत्पादन रोक्न प्रहरी सक्रिय। काठमाडौँको बौद्धस्थित नयाँ बस्तीमा अवैध भट्टीबाट उत्पादित मदिरा नष्ट। आर्थिक सुधारका लागि नयाँ प्रस्ताव पेश गर्न ग्रिसलाई आजसम्मको समय सीमा, थप समय चाहिने प्रधानमन्त्री अलेक्सिसको भनाई। र आईसीसी T20 विश्वकप छनौट प्रतियोगिताको अभ्यास खेलमा युएई विजयी, नेपाल 20 रनले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। उचित पारिश्रमिकको माग गर्दै नेपालगञ्ज स्थित मेडिकल कलेज शिक्षण अस्पतालका स्टाफ नर्सहरू आन्दोलनमा उत्रिएका छन्। आफूहरूलाई उचित पारिश्रमिक अस्पताल प्रशासनले उपलब्ध नगराएको भन्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। स्टाफ नर्स आन्दोलनमा उत्रिएपछि अस्पताल प्रशासनले अध्ययनका लागि आएका विद्यार्थीलाई काममा लगाएर बिरामीको उपचार गराइरहेको छ। 6 महिनासम्म निशुल्क स्वयंसेवा गरेका स्टाफ नर्सहरूले स्वयंसेवापछि अस्पतालले सहमति बमोजिम पारिश्रमिक उपलब्ध नगराएकाले आन्दोलनमा उत्रिनु परेको बताएका छन्। उनीहरूले अस्पताल प्रशासन र स्टाफ नर्सबीच भएको सहमति अनुसार मासिक 17,500 पाउनुपर्ने भए पनि 7,000 मात्र दिएको गुनासो गरेका छन्। रक्सीले मातेर सवारी हाँक्न नदिन ट्राफिक प्रहरीले अपरेसन नै चलाइरहेको छ। तर रक्सी खाने र बेच्ने क्रम भने कम भएको छैन, बरु फरक ढङ्गबाट बढेको छ। कानुन अनुसार हेर्ने हो भने घरेलु रक्सी बनाउन र बेच्न पाइँदैन, तर भट्टीदेखि होटलसम्म घरेलु रक्सीको पहुँच सहज छ। कहाँ बन्छ त कानुनले प्रतिबन्ध गरेको घरेलु रक्सी? गजेन्द्र बस्नेत र अक्कल कुँवरको रिपोर्ट।
तपाईलाई थाहा छ बजारमा पाइने घरेलु मदिरा अर्थात् खोया बिर्के रक्सी कसरी बन्छ? एकपटक हेर्नुहोस् त यो दृश्य। प्लास्टिक, थोत्रा कपडा, जुत्ता, मोजा, युरिया मल लगायतका यी अखाद्य वस्तु। तर अचेल यिनै अखाद्य वस्तु मिसाएर तयार पारिन्छ घरेलु मदिरा। अनि यही घिनलाग्दो गुणस्तरहीन मदिरा विभिन्न भट्टी, रेस्टुरेन्ट, होटल हुँदै उपभोक्तासम्म पुग्छ।
मंगलबार बिहान सूचनाको आधारमा महानगरीय प्रहरी वृत्त बौद्धको टोलीले काठमाडौँको नयाँ बस्ती स्थित मदिरा उत्पादन गर्ने कारखानामा छापा मारेर ठूलो परिमाणमा मदिरा नष्ट गरेको छ। प्रहरीले झण्डै आधा दर्जन भट्टीमा छापा मारेको थियो। यी भट्टीबाट मात्रै दैनिक हजारौं लिटर मदिरा उत्पादन हुने गरेको प्रहरीको प्रारम्भिक अनुमान छ। यसरी उत्पादन हुने गुणस्तरहीन मदिरा जुनसुकै माध्यमबाट होस् उपभोक्तासम्म पुग्छ। यसले खुलेआम रूपमा उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गरिरहेको छ।
सर्वसाधारणको स्वास्थ्यमा प्रतिकूल असर गर्ने यो पोइजनस हुनसक्छ। त्यस कारणले चाहिँ अब यो नेपाल सरकारबाट प्रतिबन्धित पनि हो। यो हामीले चाहिँ अपरेसन गरिरहेका छौँ।
कानुन अनुसार यसरी घरेलु मदिरा उत्पादन गर्न पाइँदैन, तर यिनीहरूलाई कानुनको कुनै वास्ता छैन। तर अब कानुन मिचेर घरेलु मदिरा उत्पादन गर्ने कसैलाई पनि नछाड्ने प्रहरीको दाबी छ। हुन त यस अघि पनि प्रहरीले यही क्षेत्रबाट ठूलो मात्रामा घरेलु मदिरा उत्पादन गर्ने कारखानामा छापा मारेर अवैध मदिरा नष्ट गरेको थियो, तर यसपछि पनि अवैध ढङ्गबाट मदिरा उत्पादन भने रोकिएको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधानका साथ अक्कल कुँवर र गजेन्द्र बस्नेत, काठमाडौँ।
सगरमाथा समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि आर्थिक सुधारका लागि नयाँ प्रस्ताव पेश गर्न ग्रिसलाई आजसम्मको समयसीमा, थप समय चाहिने प्रधानमन्त्री अलेक्सिसको भनाई। र आईसीसी टी20 विश्वकप छनौट प्रतियोगिताको अभ्यास खेलमा युएई विजयी, नेपाल 20 रनले पराजित। विश्रामपछि फेरि स्वागत छ। सगरमाथा समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। आर्थिक संकटमा फँसेको ग्रिसलाई आर्थिक सुधारको नयाँ प्रस्ताव पेश गर्न युरोजोनले बुधबारसम्मको समय सीमा दिएको छ। बेल्जियमको राजधानी ब्रसेल्समा सम्पन्न युरोजोनका नेताहरूको बैठकमा ग्रिसलाई नयाँ प्रस्ताव प्रस्तुत गर्नका लागि बुधबारसम्मको समय सीमा दिने निर्णय भएको हो। युरोपियन युनियनका अध्यक्ष डोनाल्ड टस्कले ग्रिसको संकट समाधानका लागि दिएको समय सीमाभित्र कुनै पनि हालतमा समस्याको समाधान निकाल्नुपर्नेमा जोड दिएका छन्। टस्कले समयमा नै समस्याको समाधान ननिस्केमा ग्रिसले दर्दनाक स्थितिको सामना गर्नुपर्ने चेतावनी समेत दिएका छन्। तर ग्रिक प्रधानमन्त्री अलेक्सिस त्सिप्रासले भने संकट समाधानका लागि थप केही समय चाहिने बताएका छन्। उनले आफूले अन्तर्राष्ट्रिय मुद्रा कोषसँग समन्वय गर्न चाहेको र केही समय चाहिने भएकाले समय थप्नका लागि आग्रह गरेको स्पष्ट पारेका छन्। अमेरिकी सेनाले सन् 2017 सम्ममा आफ्नो सेना संख्यामा 40,000ले कटौती गर्ने भएको छ। अमेरिकी सेनाले आगामी 2 वर्षमा आफ्नो सेनाको संख्या 40,000ले घटाउने घोषणा गरेको अमेरिकी सञ्चार माध्यमले जनाएका हुन्। सेनाको संख्या घटेसँगै सेनाबाट थप 17,000 अर्धसैन्य कर्मचारी पनि हट्ने बताइएको छ। यो हप्ताको अन्त्यमा औपचारिक रूपमा योजना घोषणा भएपछि सन् 2017को अन्त्यसम्ममा अमेरिकी सेनाको संख्या 4,50,000मा सीमित हुने अपेक्षा गरिएको छ। सन् 2012मा इराक र अफगानिस्तानमा संकट बढ्दै गएपछि अमेरिकाको सेना संख्या 5,70,000 पुगेको थियो। सन् 2014देखि नै रक्षा मन्त्री चक हेगलले सेना संख्या 4,50,000मा सीमित गर्ने प्रस्ताव गरेका थिए। अफगानिस्तानमा सन् 2016सम्मको अन्त्यका लागि अमेरिकी सेना राख्ने प्रस्ताव पारित भएपछि अहिले करिब 10,000 अमेरिकी सेना तैनात छन्। इराकमा पनि इराकी सेनालाई सहयोग गर्नका लागि 3,500 अमेरिकी सेना तैनात छन्। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। संविधानको प्रारम्भिक मस्यौदा संविधान सभाबाट बहुमतले पारित, सुझाव संकलनका लागि नागरिक सम्बन्ध तथा सुझाव समितिमा पेश। नेकपा एमालेमा शीर्ष नेताबीच मनमुटाव बढ्यो, वरिष्ठ नेता खनाल र नेपालबाट अध्यक्ष ओली सहभागी कार्यक्रम बहिष्कार। मनसुन ढिला सुरु भएसँगै पर्याप्त पानी नपर्दा कृषि कर्ममा कठिनाई, धनगढीमा सबैभन्दा बढी र नेपालगञ्जमा सबैभन्दा कम पानी परेको तथ्याङ्क।
आर्थिक सुधारका लागि नयाँ प्रस्ताव पेश गर्न ग्रिसलाई आजसम्मको समय सीमा, थप समय चाहिने प्रधानमन्त्री अलेक्सिसको भनाई। र आईसीसी टी20 विश्वकप छनौट प्रतियोगिताको अभ्यास खेलमा युएई विजयी, नेपाल 20 रनले पराजित। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।